Everyone, welcome back to the channel. तपाईहरु सबैलाई स्वागत छ। आज म हेटौडाबाट कुलेखानी हुँदै काठमाडौँ जाँदैछु। मेरो आजको मेन उद्देश्य भनेको आजको डेटमा यो बाटो कस्तो छ त तपाईहरुलाई सबै कुरा डिटेल्समा देखाउने प्रयास गर्नेछु र मेरो अनुभव कस्तो रहनेछ, म कसरी पुग्नेछु, यावत सबै कुराहरू रमाइलो गर्दै जाने छौँ। आउनुस्, राइडलाई अगाडि बढाउँ। ज्याकेट लाएर आएको थिएँ म खासमा, यहाँ चाहिँ एकदम गर्मी हुने भएको भएर मैले ज्याकेट स्याकेट फुकालेर म डिक्कीमा राखेको छु स्कुटरको। तर अब चिसो चिसो हुन थालिसक्यो। अब यता हेटौडाबाट के भन्छ अरे भीमफेदीतिर लाग्न थालेपछि फेरि यहाँ घाम देखिरहेको छ, एकछिनमा घाम जान्छ एकछिनमा घाम आउँछ भइरहेछ। म काठमाडौँबाट हेटौडा आउँदाखेरि चाहिँ उता के अरे के भन्छ यो ठिङ्गनहरू मकवानपुर गढीहरू हुँदै जाने बाटो आएको थिएँ। त्यो बाटो चाहिँ लास्टै ध्वस्त थियो होइन। अब यो बाटो त राम्रो हुनुपर्ने जस्तो लाग्छ मलाई। 5 किलोमिटरमा भैँसे आउँछ अरे। अब ल हेर पानी पो पर्न थाल्यो त यार, घाम लागिरहेछ पानी परिरहेछ, पर्दैन कि यो रेनकोट लाउन भनेपछि मलाई वाक्क लगाएर आउँछ। लाउनु पर्ने देखेँ मैले। पानी चाहिँ एक लट परेर फेरि हरायो, फेरि रेनकोट आयो, खोल्नु कि लाउनु कि कस्तो झ्याउ। यो रेनकोट लगाएपछि यो पिओभी नै राम्रो नदेखिने हो कि भन्ने टेन्सन हो मलाई चाहिँ अरूभन्दा नि। पानी चाहिँ अझै पनि छिटाइरहेको छ। म भैँसे नजिक आइपुग्न लागेँ, चिसो भयो, अब बाटो हिलो भयो। मेरो स्कुटर छ होइन, उसै पनि पाङ्रा सानो छ, त्यहाँमाथि बाटो चिप्लो भयो, रेनकोट ओढ्नु परेको छ। मिरर भ्यू लगभग लगभग छेकिएको छ। म अलि अलि समस्यामा परेको छु, तर मैले फिल चाहिँ गरेको छुइनँ। पानी त झन् दर्की दर्की पो पर्छ त यार, पानी झन् दर्की दर्की परिरहेछ। अब हामी सिधा गयौँ भने बाइरोडको बाटो पुगिन्छ होइन। अब हामी सिधा जान पाइएन। अब 55 किलोमिटरमा फर्पिङ रे। ठिक छ। एक्सन क्यामेरा हुनुको यही फाइदा हो क्या, पानी परिरहेछ मतलबै छैन होइन, पानी पस्दैन, वाटरप्रुफ छ। सही हो, एक्सन क्यामेरा हो नि त नामै। मेरो चाहिँ यो DJI Action 4मा काडक सबै पानी फाल्दैन साइडबाट अगाडिबाट छोपेर के गर्नु। यार हिप नै चिसो बनाइदियो यार, टट्टरी। यस्तो छोपेको त कामै भएन नि, पानी उछिटाइदिएर। अब यो कहिले नबन्ने बाटो होइन, यहाँनिर म कतिचोटि आइसकेँ, बन्दैन यो। तपाईँहरूलाई स्कुटरमा एडभेन्चर हेर्न मन छ भने है साथीहरू, भिडियो स्किप नगरिकन हेर्नु होला। यो चान्चुने कुरा होइन नि यार, हाइवेमा होइन।
यस्तो ठुल्ठुलो गाडीहरू हिँड्ने ठाउँमा स्कुटर, जब पुरानो स्कुटर चाहिँ पानी परेको बेलामा यसरी लिएर हिँडेको छु होइन। अब के गरिरहने होला, अब गाडीको नजिकबाट जाउँ भने पनि हिलो उछिट्याउँछ, यस्तो टेन्सन। 2 घन्टामा मात्रै परेको भए पनि त हुन्थ्यो नि। अब हुँदा हुँदा हेलमेटमा फग पनि लाग्यो। हेर्नु न उहाँ पर घाम लागिरहेछ फेरि त्यो अर्को डाँडो, यता पानी परिरहेको छ। यतिखेर चाहिँ म भीमफेदी बजारमा छु। भीमफेदी बजारबाट यहाँ हेर्नु न यस्तो दृश्य देखिन्छ। यहाँनिर चाहिँ घाम लागिरहेको छ, पारिपट्टि हेर्नु धुम्म त्यो हुन्छ नि कुहिरो लागे जस्तो, पानी परे जस्तो छ क्या अँध्यारो। अब यो टिनको पुल छ, यो टिनको पुलमा चाहिँ पाङ्रा चिप्निँदो रहेछ। कस्तो झ्याउ, म त बिचबाट हाल्ने ठिकै छ। फुत्तै फुत्तै गाडी आउँछ यार। कति सानो बाटो हेर्नु न यार, यत्रो बाटो के। ल फर्क्यो। गुराँसको फुल लगिदिनु पर्यो। दिदी कसरी हो बहिनी यो?
50 रुपियाँ मुठा, 50 रुपियाँ मुठा।
हजुर प्लास्टिक छ?
खै झोला त छैन। सामान ल्याएको झोला राम्रै हो। कुन चाहिँ राखिदिउँ?
ए हुन्छ, जे भए पनि हुन्छ, उयो राखिदिनु।
कुन चाहिँ राखिदिउँ? यो
हजुर
होइन होइन, केही हुन्न।
फुल लगियो मेरी साथीलाई यहाँ। आहा, मैले मेरी साथीलाई फुल पनि किनिदिएँ। म अहिले यतै फुल किन्न सक्ने अवस्थामा छु मेरी साथीको लागि। अब झन्डै झन्डै देउराली पनि आइसकेँ। गाडी कुद्ने रोडमा पानी कुदेछ अनि त यो त गाह्रो भइहाल्छ नि। बिस्तारै जानुपर्छ यार, बिस्तारै। अब यस्तरी पात पतिङहरू छ, चिप्लेला भन्ने बडो डर छ मलाई त। अरू न जाडो भएर टेन्सन भइसक्यो, लुगा लगाउनु पर्ने, डिकीमा छ ज्याकेट। साह्रै जाडो भो, साह्रै जाडो भो, पानी पर्या परै भो, पानी पर्या परै भो। अब चाहिँ म यता दुईवटा बाटो छ, अब रेगुलर यो गाडीहरू जाने बाटो भयो, पानी नै पानी। अनि एउटा चाहिँ यता ड्याम जाने बाटो छ, म ड्याम जानेपट्टि जान्छु। चार पाङ्ग्रे सवारी साधनलाई दिँदैन होला। अनि छिटो पर्छ क्या यो बाटो खासमा, त्यो तलबाट गयो भने कति घुम्नुपर्छ पर्छ। यो पुरै ड्याम हो क्या, अब हेर्नु न है, कुलेखानीको अर्कै छ है भाइब्स यहाँको, यत्रो यत्रो रकै रकहरू छ पुरै पारेको। खासमा यहाँबाट सवारी साधन रोक्न तथा फोटो खिच्न मनाइ छ भनेको छ होइन, अब रोक्ने त होइन, भिडियो चाहिँ खिच्न मिल्छ कि मिल्दैन, अब दिन्छ कि दिँदैन। यो पुरै ड्याम भयो, हेर्न सक्नुहुन्छ। अब यहाँ रोकेर देखाउन खिच्न मिल्दैन भनेको छ होइन, त्यही भएर नखिच्ने। तर अब हेर्दा जति देखिन्छ तपाईँहरूलाई। म मुन्टो ड्यामतिर फर्काएर चलाउँदैछु, एकदम रिस्क, एकातिर फर्काएर एकातिर चलाउँदैछु। ल हेर्नुहोस् त ड्याम कति सुन्दर देखिएको छ, मानव निर्मित ड्याम हो यो पनि। ल हेर्नुहोस् न कस्तो दामी देखिरहेको छ यहाँबाट चाहिँ। मेरो आँखाले क्यामेरामा कस्तो आएको छ। अब पानी पनि रहेको छ, बाटो त चिप्लो छ नि, तर पानी रहेको छ पुरै। यो हुस्सु होला होइन, हुस्सु सबैतिर छ डाँडामा। मुटु कामिरहेको छ मेरो त अझै पनि, टुक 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 भइरह चिसोले अनि कन्सियसनेसले। कन्सियस हुनु परेको। रोडमा पानी दौडिरहेको छ, ब्रेक लाउँदाखेरि पनि पाङ्ग्रो सँगसँगै पानी सँगसँगै बग्छ। अनि म त कुन दिन हिँडेछु जस्तै भएको थियो एकछिन त। स्कुटरको पछाडिको टेल लाइटको सेक्सनको माथिपट्टिको पार्ट खुस्किएछ, गोल्डुङ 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 गरिरहेको छ, कतिको सुनिएको छ अब यहाँ। कस्तो साँच्चै क्या पहाड, कस्तो डरलाग्दो डरलाग्दो पहाडहरू छ क्या नेपालमा, कस्तो बनेको होला यत्रो यत्रो यार, अग्लो न अग्लो। अब कस्तो क्या मलाई हुन्छ नि, आफूले देखेको कुरा मजाले तपाईँहरूलाई फिल गराएर भन्नै आइरहेको छैन क्या मलाई, कस्तो लागिरहेको छ मलाई होइन। हुन्छ नि चिसो, जताततै पानी हुन्छ नि, एक खालको हरियो डाँडाकाँडा नेचर भाइब्स एकैचोटि चाहिँ त्यो मिसिएर आएको छ क्या मेरो मन मस्तिष्कमा। अनि मैले तपाईँहरूलाई कसरी बुझाउनु, कसरी महसुस गर्ने हुने गरी भन्नु, आफू हेर्छु है, फिल गर्छु, फिल कुरा गरेको कुरा कसरी तपाईँहरूलाई भन्नु। मैले तपाईँहरूलाई भन्ने माध्यम भनेको एउटा यो क्यामेरा हो, जहाँबाट मैले दृश्य क्याप्चर गरेर तपाईँहरू सामु ल्याउने हो। अर्को भनेको बोल्ने हो। बोलेर त मैले त्यत्रो विधि पार लाउँछु जस्तो लाग्दैन मलाई। है तेरि यार, यो बोका हो कि खसी हो यार, के अरे बाख्रा हो, फुत्तै आएर म त के आए जस्तो भयो। यस्तो पनि हुन सक्ने रहेछ है साथीहरू, फुत्तै अगाडि घर पल्लो जनावर आउने रहेछ। जय शम्भु, रक्षा गर्नुहोस् प्रभु। रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। बाबा ए Danger danger. म त बिस्तारै जाने हो यस्तोमा त। साह्रै गाह्रो छ हौ यहाँ पनि बाटो चाहिँ। ओ my God, हिलो स्लिपरी बाबा। ल है, उपत्यका भ्याली देखियो, सही हो। हुमाने आइपुग्यो। बाटो धेरै खराब छैन नि यताको बाटो, 10% जति चाहिँ अलिक गाह्रो छ समग्रमा भनौँ न, 10% बाटोको 10%, नत्र भने 90% बाटो राम्रो छ। त्यही हो, 6 महिना अगाडि पनि यति नै राम्रो थियो, 6 महिना पछाडि पनि यति नै राम्रो छ। अपग्रेड चाहिँ केही पनि भएको छैन। फर्पिङ अब यहाँबाट 9 किलोमिटर रे। कस्तो कुखुराको सुली गनायो यहाँ। फेरि एउटा गाडी के भएर बसेको रहेछ। अब हाइवेमा यस्तै हो क्या, कता के पल्टेर आउँछ, कता के विवाद परेर आउँछ, कता के बिग्रिएर आउँछ। यो रेडिएटर निकालेर राखेको छ। यतिखेर म दक्षिणकाली नगरपालिकामा प्रवेश गरिसकेको छु। अब सायद यो फर्पिङ त होइन, अब फर्पिङ आउने बेला हुँदैछ। कति 2:30 भयो म यहाँ आइपुग्दाखेरि। अब म दक्षिणकाली पनि कटेर फर्पिङ पनि कटेर बल्खुको लागि ओह्रालो लाग्दैछु। यतिखेर चाहिँ म टौदह भन्ने ठाउँतिर आइसकेको छु सायद, जहाँको भिडियो मैले बनाएको पनि छु अलरेडी, मेरो च्यानलमा पनि छ। दक्षिणकाली नगरपालिका सकियो, यहाँबाट बल्ल टौदह आइपुग्यो। ए दक्षिणकाली नगर, यो टौदह चाहिँ यहाँबाट देखिँदैन, ठुलो दह छ यहाँ, पोखरी भनौँ न छ, रमाइलो छ। यसो आएर एक दुई तिन घन्टा यसो घुमेर जानलाई मिल्छ। यतिखेर चाहिँ म ठ्याक्कै चोबार मञ्जुश्री पार्क अगाडि आइपुगेको छु, बल्खु आइपुगेँ है त साथीहरू। यतिखेरसम्म म सँगसँगै राइड गर्दै मलाई साथ दिनुभयो, thank you so much तपाईँलाई। अब फेरि कुनै नयाँ डेस्टिनेसन अथवा कुनै राइडमा भेट्नेछौँ, त्यतिखेरसम्मको लागि आफ्नो ख्याल गर्नुहोला। Tata, bye bye.